यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव पूर्व शिक्षा मन्त्री,
हजुर ऋषिजी नमस्ते।
तपाईँलाई जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि।
अब तपाईँहरू पनि चुक्नुभयो है, शिक्षा विधेयकमा तपाईँहरूले पनि शिक्षकहरूलाई धोका दिनुभयो, कस्तो अवस्थामा पुर्याउनु भयो?
अब हामीले भन्दा पनि ऋषिजी शिक्षक महासङ्घसँग नेपाल सरकारले सम्झौता गर्यो। त्यो सम्झौता सहमति र त्यो इमान्दारितापूर्वक त्यसको कार्यान्वयनको अपेक्षा गरेका थियौँ। सरकारले एकपछि अर्को गरी समितिमा एकपछि अर्को गरी यी विषयमा कुरा मिल्यो भन्दै प्रतिवेदनहरू ल्याउने, बुदाहरू ल्याउने, एजेन्डाहरू ल्याउने गरिराखेको थियो। हामीले बारम्बार प्रश्न पार्नको निम्ति अपिल गरेका थियौँ। शिक्षा महासङ्घसँग गरेका सहमतिहरू कुन कुन हुन्, के के हुन्, के केमा प्रतिबद्धता हो, प्रश्न गर्नुहोस् भनेर। हिजो आइसकेपछि हामी अस्ति आधा घन्टा मात्रै टाइम दिएका थियौँ। अब प्रतिवेदनका धेरै विषयहरू टुङ्गिए। तपाईँहरूले चाहिँ शिक्षा महासङ्घसँग आधा घन्टा उहाँहरूसँग भेरिफाई गरेर कि कन्भिन्स गरेर आउनुहोस्, उहाँहरूलाई चित्त बुझाएर आउनुहोस् कि चाहिँ उहाँहरूसित सहमति गर्नुभएको हो भनेदेखि त्यसलाई लागू गर्ने गरी चाहिँ आउनुहोस् भनेर हामीले समय दियौँ। तर दुःखद कुरा सबै कुरा सकिँदाखेरि पनि उहाँहरूले चाहिँ सरकारले टुङ्ग्याउन सकेन। त्यसले के कुरा प्रश्न गर्यो भने सरकारको विधेयक निर्माण गर्ने प्रक्रियातिर सरकारवालासँग गरेका सहमति र सम्झौताप्रतिको इमान्दारिता प्रकट भएन। त्यसो भए शिक्षक महासङ्घले पनि मान्नु भएन। हामीले चाहिँ उहाँहरूले नमान्दा नमान्दा पनि अन्तिमसम्म उहाँहरूको माग अनुसार नै विधेयक टुङ्गाएर अगाडि बढाउन, फेरि राष्ट्रिय सभा पनि त छ, कतिपय कुरा यहाँ अपूर्ण रह्यो भने त्यहाँ लान सकिन्छ भनेर अनुरोध गऱ्यौँ र बेलुका अबेरसम्म बस्दाखेरि पनि मन्त्रालय तयार भएन। त्यसपछि स्थगित भएको छ।
होइन, स्थगित भयो, तर पनि आज माओवादीले दबाब दिएर भए पनि शिक्षकहरूसँग गरेको मागलाई तपाईँले सम्बोधन गर्नको लागि पहल गर्नु पर्थेन, विधेयक ल्याउनको लागि पहल गर्नु पर्थेन?
बिल्कुलै त्यही पहल गरेर म तपाईँलाई भन्दैछु ऋषिजी, त्यही पहल गरेर त हामीले आधा घन्टा अन्तिममा खास गरी शिक्षक साथीहरूसँग सरकारले गरेको सम्झौताको बारेमा दोहोरो कुरा हुन भएन, एउटै कुरा हुनु पर्यो। महासङ्घका साथीहरूको भनाइ र मन्त्रालयको भनाइ, खास गरी माननीय मन्त्रीजीको भनाइ एउटै भयो भने हामीलाई सजिलो हुन्छ। त्यो भेरिफाई गर्नुहोस् भनेर हामीले टाइम दियो खास गरी दुईवटा विषयमा। एउटा चाहिँ उहाँहरूको नम्बरिङ ल्याउने, आन्तरिक प्रतिस्पर्धा, आफै सो मूल्याङ्कनमा दिने नम्बर, ज्येष्ठताका आधारमा आउने नम्बरको 90 अङ्क र त्यसपछि आन्तरिक र खुलाद्वारा शिक्षकको बाँकी रहेको पदपूर्ति गर्दै अगाडि बढ्ने विषयका 60 र 40 को विषयमा उहाँहरूका कहीँ न कहीँ भएका विमतिहरू, यी दुईटा विषयमा सरकारले प्रश्न पारेर आओस् महासङ्घसँग भनेको हामीले चाहिँ त्यो भनेको सहमति गरेर हेरी टुङ्गाउनुको निम्ति भनेको हो। हामीले दबाब दियौँ, हामीले अनुरोध गऱ्यौँ, म आफै पनि पुरै कसिएर लागेँ।
होइन, तपाईँले एउटा सहमति गर्नुभएको हो नि त, होइन? असार 15 गते विधेयक ल्याउने सहमति भएको हो,
सहमति गरेको, सहमति नेपाल सरकारले शिक्षक महासङ्घसँग गरेको, हाम्रो हस्ताक्षर छैन। मैले त्यो कुरा पनि उठाएँ। हामीले अस्ति नै टुङ्ग्याउने 15 गते नै शिक्षा विधेयक कमसेकम समितिबाट हस्ताक्षर गरेको समयमा टुङ्ग्याउँ भनेर निरन्तर दबाब दियौँ। तपाईँले हाम्रा रेकर्डहरू हेर्न सक्नुहुन्छ ऋषिजी। सरकारको कहीँ न कहीँ कतै न कतै विभिन्न विषयहरूमा अल्लाइरहने र चाहिँ प्रष्ट नहुने विषयका कारणले यो लम्बिएको हो।
होइन? हलो कहाँ अड्क्यो ठ्याक्कै भन्नुहोस् त, केमा हो बिमाती?
हलो सरकारको प्रतिबद्धता, सरकार र शिक्षक महासङ्घका बिचमा भएको सम्झौतीको कार्यान्वयनप्रति सरकार इमान्दार भएन।
अब तपाईँहरू के गर्नुहुन्छ? प्रतिपक्षी दलले के गर्छ, माओवादी केन्द्रले?
होइन, हामी त शिक्षक महासङ्घसँग कि सम्झौता गर्नु हुने थिएन, गरेको हो भनेदेखि महासङ्घसँग भएका सम्झौताहरू जे जे हुन् ती विषयहरू चाहिँ कि त सरकारले महासङ्घलाई कन्भिन्स गर्नु पर्यो, हामी यति मात्रै सक्छौँ भनेर, होइन भनेदेखि गरेको सहमति कार्यान्वयन गरेर जे विषयमा हलो अड्केको छ त्यो विषय फुकाएर ल्याउनु पर्यो।
तर सरकार किन सहमति कार्यान्वयन गर्न चाहिरहेको छैन? यसको पछाडिको कारण के हुनसक्छ?
अब सरकारले घरि के भन्ने घरि के भन्ने भनेर अस्ति नै टुङ्गिएको ऋषिजी, म तपाईँलाई भन्न चाहन्छु उपसमितिले दिएको प्रतिवेदन धेरै पहिलेदेखि नै टुङ्गिसकेको, केही विषयहरू एकाध विषयहरू जस्तो निजीलाई के गर्ने, इसिडीलाई के गर्ने भन्ने बाँकी थियो, त्यो पनि टुङ्गिसक्यो। तर एकपछि अर्को गरी सरकार कन्फ्युजमा पर्दा, सरकार भ्रममा पर्दा, सरकारले दायित्वका कुराले अरू के कुराले हो किन हो अल्झिरहँदाखेरि यो विषय ढिलो भएको। त्यस कारणले अब कोर्ट चाहिँ सरकारको पक्षमा छ। संसदीय समितिमा भएका सबै दलको प्रतिनिधित्व गर्नेले एक मतले यो विधेयक चाहिँ समयमा नै टुङ्गाउँ भन्ने कुरा सभापतिसहित सबैको चाहिँ एकमतको धारणा थियो। तर अब सरकारले हिजो जबरजस्ती रोक्नुपर्छ, हामी चाहिँ अझै शिक्षक महासङ्घसँग सहमतिमा पुग्न सकेनौँ, प्लिज रोकिदिनुहोस् भनेपछि अब सरकारले नै त्यसो भनिसकेपछि हामीले चाहिँ विमति राख्दा राख्दै पनि अर्को उपाय भएन।
अब देशमा छ नि शिक्षकहरूले एउटा सहमति गर्छन्, त्यो सहमति कार्यान्वयन हुँदैन, सरकारले एउटा सहमति गर्छ, कार्यान्वयन गर्दैन, कस्तो अवस्थामा पुग्यो यो भन्नुहोस् त।
होइन, यो चाहिँ खास गरी शिक्षक भनेका बुद्धिजीवीहरू हुन्, उहाँहरूसँग शिक्षक महासङ्घको एउटा ठुलो नेटवर्क पनि छ। सरकारले सहमति गर्दाखेरि नितान्त परिपक्वतापूर्वक पाको तरिकाले व्यवहार सम्बन्धी सरकारले सक्ने कति हो होइन, त्यसलाई चाहिँ क्रमशै पनि भनेका थियौँ हामीले। एउटै एकै आर्थिक वर्षमा सबै कुरा व्यवहार गर्न सकिन्न भने पनि त्यसलाई क्रमशै कार्यान्वयन गरेर जाने गरी ऐनमा व्यवस्था गरौँ भन्ने कुरा हामीले उठाएका छौँ। सरकारको अहिलेको आर्थिक अवस्था, बजेटको पोजिसन, सक्ने नसकिने कुराको जानकार हामी पनि छौँ। त्यसो भएर हामीले दायित्वबोधसित सम्बन्धित कुरा क्रमशै चाहिँ शिक्षा महासङ्घसित सम्झौता गरौँ। तर उहाँहरूले उठाएका सरकारका विषयहरू त सरकारले ग्रहण गरिसकेपछि त विधेयकमा लेख्नु पर्यो नि भन्ने कुरा हाम्रो निरन्तर चाहिँ दबाब छ। अहिले पनि म तपाईँ मार्फत भन्न चाहन्छु, तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत सरकारको अलमल, अपरिपक्वता, अस्पष्टताका कारणले यो विधेयक चाहिँ अगाडि नबढेर अल्झेको हो।
अब मलाई के बताउनुहोस् भन्दाखेरि देशमा त समस्या छ होइन, काङ्ग्रेस एमाले गठबन्धनको नेतृत्व सरकारले कति काम गर्यो, गर्न सक्यो वा सकेन, हामी बहसमै छौँ। म त लगातार बहसमा छु। म अहिले गाउँघरमा पुगेको छु। गाउँघरमा मैले झापाबाट एउटा अभियान सुरु गरेको थिएँ इलाम हुँदै, म कञ्चनपुर पुगेर, डडेलधुरा पुगेर, अछाम पुगेर फर्केको छु। सुन्नुहोस् है, जनताको प्रश्न कार्यक्रम लिएर जनताहरूले धेरै प्रश्न गरेका छन् तपाईँहरूमाथि। किन भन्दा जनता के भन्छन् भन्दाखेरि ऋषि धमलाजी नेताहरू आउँछन्, एउटा कुरा गर्छन्, जान्छन्, केही काम गर्दैनन्।
यो तपाईँले भन्नुभएको कुरामा मेरो पनि जनताका ती गुनासोप्रति एकदमै हार्दिक ऐक्यबद्धता छ। अब यो अलिकति पछिल्लो चरणमा जुन आशावादिता, खास गरी सुशासनको क्षेत्रमा, समृद्धिको क्षेत्रमा, बजेट विनियोजन अङ्कमा र सिद्धान्त र नीतिमा त्यसलाई प्रकट गर्ने क्षेत्रमा र देशमा नै हामी चाहिँ भविष्य छ भन्ने कुरा नयाँ पुस्तालाई, जनतालाई चाहिँ आशा सम्प्रेषण गर्ने सवालमा म प्रतिपक्ष भएर भनेको होइन, सरकारको तर्फबाट जुन विश्वसनीय वातावरण बन्न सक्नुपर्छ त्यो बन्न सकेन। त्यसको चाहिँ ज्वलन्त उदाहरण संसदभित्रै चाहिँ गरिएको बजेटको विनियोजनको बारेमा सत्तापक्षकै सांसदहरूको विरोध चाहिँ हाम्रोभन्दा बढी छ। यो मिलेन, एकदम भद्रगोलो भयो भनेर यो कुराले के कुरा देखाउँछ भनेदेखि सकिने सरकारको भूमिका भनेको सक्नेको निम्ति, आफ्नाको निम्ति, आफ्नो ठाउँको निम्ति र अलिक बढी स्वार्थ केन्द्रित, त्यही प्रकारका व्यक्ति र व्यक्तित्व प्रभाव केन्द्रित भएको हुँदाखेरि तपाईँले भनेको कुरामा जनताको चाहिँ आशंका हुनु स्वाभाविक छ, त्यसलाई हामीले ग्रहण गर्नुपर्छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब काङ्ग्रेस एमाले गठबन्धनको कुरा गरिरहँदाखेरि प्रतिपक्षको कुरा गरिरहँदा तपाईँहरू पनि मिल्नुभयो क्या, सत्तासँग तपाईँहरूले सहकार्य गर्नुभयो क्या, चोचोमोचो मिल्यो क्या तपाईँहरूको?
होइन, हामी मिलेको होइन, हामी हाम्रा विरोधहरू, हाम्रा असहमतिहरू प्रश्न छन्।
होइन, भिजिट भिसा प्रकरणमा तपाईँहरू त मिल्नुभयो नि त, सम्झौता गर्नुभयो नि त,
म तपाईँलाई भन्न चाहन्छु, म त्यही कुरामा आउँदैछु ऋषिजी, हामी मिलेको होइन। संसद निरन्तर अवरोध गर्ने भन्दा विरोध कायम राखेर, जस्तो सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन तपाईँले भन्नुभयो, प्रहरी ऐन जस्ता कानुनहरू बनाउनु पर्ने भएको हुँदाखेरि त्यसलाई सहजीकरण गर्नको निम्ति हामीले चाहिँ विरोध कायमै राखेर समिति बनाएर छानबिन गरेर हामी पछि कहाँ हटेका छौँ र छानबिन गरेर उठेका विषयको भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। तर संसद अवरोध गरेर रोकेर होइन कि संसदलाई नियमित चालु गरेर छानबिन गर्ने कुरालाई निरन्तरता दिनको निम्ति मात्रै हामीले कुरो उठाएका हौँ। हामी पछि हटेको मिलेको भन्ने कुरा बिल्कुल होइन।
तर तपाईँहरूले राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीलाई धोका दिनुभयो यसपटक पनि।
धोका होइन, कहाँ धोका दिएको हामीले? राप्रपासँग त हाम्रो यो बारेमा उहाँहरूको आफ्नै मत छ, कुराकानी भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीसँग हाम्रो कुराकानी भएको हो, उहाँहरूसित अहिले पनि कुराकानीमै छौँ हामी। खास गरी विरोधका शैलीहरू असहमति राखेर छानबिन समिति जो माननीय गृहमन्त्रीले 30 दिनभित्र चाहिँ गठन गर्छौँ भनेर रोस्टमबाट भनेको हुँदाखेरि त्यो समयावधिसम्म हामी पर्खेको हो। छानबिन गर्छौँ भनेर कमिटी बनाउनु भएको छ। कमिटीले उपयुक्त प्रकारको छानबिन गरेन र सत्य सत्य जे चिजहरू छन् त्यसको चाहिँ नेपाली जनताले थाहा पाउने गरी सम्मानित सदन मार्फत प्रकट गरेन भने त हाम्रो विरोधको स्वर रहिरहन्छ नि। त्यसमा त राजसभा हामी एकै छौँ, खालि तरिका मात्रै फरक हो। उहाँहरूले रोकेर नारा लगाइरहनु भयो। हामी बजेटको कुरा कतिपय चाहिँ कानुन बनाउने कुरा भएको हुँदाखेरि संसद खोलेर विरोध गरेका छौँ हामीले, विरोध रोकेको भन्ने होइन।
होइन, समस्या छ, अब के गर्ने, तपाईँहरू पनि मिल्न सक्नु भएन। मेरो प्रश्न तपाईँलाई सुन्नुहोस् है, कुलिङ पिरियड चाहिन्छ भनेर सबैले भने निजामती सेवा विधेयकमा, तर अहिले आएर कुलिङ पिरियड हटाएर राष्ट्रिय सभामा विधेयक पुग्यो। तपाईँहरू
यो नै सबभन्दा अपरिपक्वता। अहिले तपाईँले भन्नुभयो नि शिक्षा विधेयकको प्रसङ्गलाई लिएर जसरी भन्नुभयो, यो टुङ्गियो भनेको पनि शब्द घुसाएर संसदहरूलाई झुक्काएर यो विधेयक आयो भन्दा हामी प्रतिपक्षी भए पनि समर्थन गरेका थियौँ, हामीले विरोध गरेका थिएनौँ। कुलिङ पिरियड रह्यो भनेर सबै सांसदहरूले बोलेका पनि छन्। तर जुन मूल कपी चाहिँ त्यहाँ पेस भएको पढेर आउँदाखेरि जुन शब्दहरू त्यहाँ प्रयोग गरियो, यो पनि सरकारको, खास गरी सरकारमा रहनुभएका दलहरूको जे कुरा आम जनताको बिचमा प्रतिबद्धता व्यक्त गरिएको थियो, यस्तो प्रकारको षड्यन्त्र छलछाम र धोकाधडी हुन्छ भन्ने कुरा हामीलाई विश्वास पनि थिएन। यसरी आउनु राम्रो भएन। यो चाहिँ तुरुन्त करेक्सन हुनुपर्छ। संसदहरूले पढ्नको निम्ति त्रुटि भएको हो भने पनि पढ्नुपर्छ त्यसलाई, होइन? सरकारले चित्त नबुझ्दा नबुझ्दै पनि खास गरी केही कर्मचारी साथीहरूको प्रेसर र दबावका कारणले त्यो शब्द हालिएको र कुरिङ पिरियडलाई खालि चाहिँ झुक्कार गर्न खोजिएको भनेदेखि त झन् चाहिँ संसदको सर्वोच्चताप्रतिको अपमान हो। त्यो चाहिँ बिल्कुल गर्न पाइँदैन। यो त वास्तवमा दण्डको कारवाहीको विषय बन्छ।
होइन, संसदको यो बेहाल छ क्या हाम्रो देशमा। तपाईँले गरेको कुरा, तपाईँले बनाएको ऐन कानुन अब पारित गर्दाखेरि अर्कै शब्द राखेर अगाडि बढ्यो क्या, पारित भयो क्या, गजब छ नि बात।
यो त मलाई समेत थाहा थिएन, यद्यपि म त्यो समितिमा थिएन, होइन, हामीलाई समेत थाहा थिएन कि चाहिँ त्यो शब्द हालेर दोहोरो त्यहाँ दुईटा चाहिँ बुँदा छन्, एउटा बुँदा हटाएर एउटा मात्रै बुँदा लेख्दाखेरि त्यो विषयको सम्बन्ध हुन्थ्यो। त्यो बुँदा नहटाइकन जस्ताको तस्तै बनाएर जसरी चाहिँ लिएर आइयो, त्यसभित्र चाहिँ षड्यन्त्र छ, त्यसभित्र चाहिँ गम्भीर प्रकारको धोकाधडी छ, त्यसभित्र चाहिँ सहमति उल्लङ्घन गर्ने इच्छा शक्ति इन्ट्रेस्ट ग्रुपको चाहिँ प्रवेशीकरण घुसपैठ कसरी हुन्छ भन्ने कुराको त्यो एउटा ज्वलन्त उदाहरण।
होइन, संसदको यो अवस्था छ भने होइन, हाम्रो देशमा ऐन कानुन बनाउँदाखेरि तपाईँले एउटा सहमति गर्नुहुन्छ, संसदले पारित गर्छ, अनि फेरि तपाईँको कर्मचारीहरूले छल गरेर त्यसलाई हटाइदिन्छन्।
अनि यो चाहिँ यसले एकदमै चाहिँ लज्जित बनाएको छ। वास्तवमा यो संसदीय प्रणाली विपरीत चाहिँ संसदीय प्रणालीको नैतिक मूल्य, मान्यता र मानकलाई चाहिँ गम्भीर प्रकारको पुर्याउने घटना सार्वजनिक भयो, जुन कुरा हाम्रो पनि अपेक्षामा थिएन, जुन कुरा मिल्दैन थियो। जब चाहिँ हामी यो विषय थाहा पायौँ, थाहा पाउँदा बित्तिकै सम्बन्धित ठाउँमा हामीले कुराकानी पनि गरेका छौँ र यो तुरुन्त करेक्सन गरेर अब आइन्दा नदोहोरिने गरी कहाँबाट त्रुटि भएको, त्रुटि गरेको व्यक्तिले कहीँ न कहीँ चाहिँ प्रचलित मान्यता अनुरूप दण्ड पनि भोग्न तयार हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
अब तपाईँहरूको लागि खुसीको खबर आयो, विद्यादेवी भण्डारी एमालेको राजनीतिमा सबै सेवा सुविधा त्यागेर अब भयो भनेर घोषणा गर्यो। अब तपाईँहरू भन्नुभएको थियो केपी शर्मा ओलीको नेतृत्वमा त एक हुँदैन नेपालका कम्युनिस्टहरू, तर विद्यादेवी भण्डारी आउनुभयो, एमालेको अध्यक्ष बन्नुभयो भने अब नेपालको कम्युनिस्टहरू एक हुन्छ भनेर तपाईँले भन्नुभएको थियो। अब तपाईँहरू एक हुने तयारीमा हो,
अनि यो चाहिँ अहिले भर्खरै त मैले देख्दैन। अब विद्या पूर्व सामान्य राष्ट्रपतिज्यू आउने उहाँको स्वैच्छिक अधिकारको कुरा हो, मानक र मूल्य मान्यताको हिसाबले फर्स्ट पोजिसनमा भएको व्यक्ति फेरि पोलिटिक्समा चाहिँ तल झरेर सक्रिय हुने कि नहुने भन्ने प्रश्न त उठेको छ। तर फेरि पनि यसको जवाब चाहिँ हामीले कानुनमा कहीँ कतै पनि केही नलेखेको र प्रतिबन्ध नलागेको हुँदाखेरि चाहिँ व्यक्तिको शैक्षिक चाहनालाई हामीले रोक्न सक्दैनौँ भन्ने कुरा हामीले भनेका छौँ। तर फेरि पनि दोस्रो कुरा जो तपाईँले राख्नुभएको छ, नेपालको वामपन्थी आन्दोलनलाई फरक ढङ्गले चाहिँ पुनर्गठित गर्ने उच्च अभिलाषा, आकाङ्क्षा, चाहनासहित यदि उहाँ आउनुभएको हो भनेदेखि हाम्रो सहकार्य हुन्छ र नेपालका छरिएका वामपन्थी शक्तिहरू र ती वामपन्थी शक्तिहरू लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा बनाएर सुशासन, समृद्धि र समाजवादको बाटोमा अगाडि बढ्नको निम्ति एउटा सहज वातावरण बन्छ भनेदेखि त्यसलाई हामीले चाहिँ सहज रूपमा नै लिनुपर्छ र त्यसमा विद्यार्थीको चाहिँ भूमिका रहन्छ भनेदेखि
नेतृत्व गर्नुभयो भने तपाईँहरू एक हुनुहुन्छ, माओवादी र एमालेको।
चलाएर सहज बनाउँदै नेपालका एक ठाउँमा आएर कहीँ न कहीँ देशको चाहिँ कमिटा गर्दै देशलाई चाहिँ समाजवादी बाटो नयाँ बहस, नयाँ त्यसको सहजीकरण उहाँले गर्नुभएको सबैको उहाँप्रति
समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।